साथीहरू नमस्कार छ है, बल ट्रामी मगरको तर्फबाट सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत। आराम छु, आराम चाहन्छु। साथीहरू, यति बेला म घरदेखि अलि टाढाको यात्रामा छु। हुन त आज सुनगावा युवा परिवारको नवौँ वार्षिक उत्सव गाउँमा भइरहेको छ। हिजो मात्रै म गाउँ आएको थिएँ घरमा। आज फेरि यता काम विशेषले गर्दाखेरि खमारीपाता भन्ना यानि कि चापाखोर जाँदैछु। र मैले यसो सोचेँ आज कार्यक्रमको लाइभ दिने भन्ने थियो र यता आउने परेको हुनाले र अर्को कुरो नेटवर्क पनि त्यति राम्रो काम नगरेको हुनाले, खेल भर्खर भर्खर सुरु भएको हुनाले पनि खेल त्यति रोचक नहुने हुनाले भोलि जानुभन्दा आजै जानु ठिक होला भनेर म 11 बजे घरबाट निस्केको साथीहरू। आधा घन्टा एक घन्टा काममा लाग्छ होला टाइम, त्यसपछि फर्किने जहाँसम्म साँझतिर सुनगावी परिवारको खेल मैदानमा उपस्थित हुन्छु होला जस्तो लागेछ। र साथीहरू, म यति बेला ठ्याक्कै यो जुरे ढुङ्गा भन्नेमा आइपुगेछु। हुन त ढुङ्गाको जुरो त अलि माथि हो, माथि छ। यहाँ जुरे ढुङ्गा भन्ने ठाउँमा आइरहेछु। शीतल पनि छ, सर हावा पनि आउँछ। र यहाँबाट मैले साथीभाइहरूलाई अगाडिको दृश्य देखाउन गइरहेको साथीहरू, हेर्नुहोस् है यो दृश्य। यहाँ आइपुगेपछि यो बचिमपल्ले भन्न आयो, सरी बचिमपल्ले तल पऱ्यो रोडमा है, यो माथि चाहिँ मिलमिल डाँडो पर्छ। अगाडि हेर्दा मेरो गाउँको थोरै भाग मात्र देखिन्छ, यता साइड देखिँदैन, बाँकी सिस्ती देखिन्छ। यता जुङ मर्नास भयो, यस्तो छ। र अहिले बादल निक्लिएको अहिले यहाँबाट माछापुच्छ्रे हिम श्रृङ्खलाहरू देख्न सकिएको छैन अहिले भने, पुरा बादल लागेको छ। तर खुला मौसम भन्नु नि, बादल नभएको बेलामा, हिम नपग्लिने बेलामा एकदमै रमणीय देखिन्छ यहाँबाट। र साँझ पख गोधुली साँझ पनि एकदमै राम्रो देखिन्छ। यहाँ तल तोलाको टाढा विद्यालय छ साथीहरू, यो म आफैले अध्ययन गरेको विद्यालय पनि हो। पारी धुसो पर्यो, तल बरलबा जङ्गलले छेकेको छ। अनि कालीगण्डकी नदी, कालीगण्डकी कोरिडोर भयो, पारी पर्वतको बाटो। ल हेर्नु साथीहरू, सलल्ल क्या मजाको छ है त साथीहरू। अब यो जङ्गल क्षेत्र हो यो हाम्रो, यस्तो खालको छ वातावरण। म यहाँ धेरै पछि लगभग टाइम धेरै नै भयो साथीहरू म यो बाटो नआएको। आज म बाटोमा देखिएका दृश्यहरू साथीहरूमाझ सेयर गर्न गइरहेको छु। साथीहरू हेर्दै गर्नुलाई यो भिडियो। साथीहरू, ज्यान रित्तै भए पनि भारी त छैन, तर धौ हुँदो रहेछ हिँड्दाखेरि। लास्टै मलाई धौ भयो, पसिना आइरहेको छ। हुन त सिरी सिरी हावा पनि चलेछ, बिहान चिसो चिसो हावा, घर वरिपरि पुरै बारीभरि शीतै शीत परेको चिसो हावा, बिहान रुगाखोकी पनि लाग्यो। फेरि मिलमा काम थियो कुटानी पिसानीको, त्यहाँ पनि लास्टै धुलो उड्ने, त्यसले गर्दा पनि खोकी लाग्यो। अहिले अलि बेसी भएको छ। र नेपालीहरूको महान चाड दसैँ पनि घर घरमा भित्रिएको छ। केही समय अघिको भनौँ न, अविरल पानीले गर्दाखेरि देशका धेरै भागमा धनजनको क्षतिहरू भएको छ। नेपालीहरू दुःखमा पीडामा छन्, तर पनि के गर्ने, कतै हाँसो, कतै दुःख, कतै खुसी, कतै उमङ्ग, यस्तै छ रित संसारको, होइन र साथीहरू। अब जे होस्, दसैँ भित्रिसकेको छ। दसैँको मङ्गलमय शुभकामना सबै समस्त नेपालीहरूमा, देश विदेशमा रहेका सम्पूर्ण साथीभाइहरू, दर्शकहरूमा एकदमै न्यानो माया अभिवादन छ यो भन्न चाहे साथीहरू। पहाडको बाटो एकदमै उकाली ओह्राली घुम्तीहरू धेरै भएको उतार चढाव रस्तामा हिँड्नुपर्ने हुन्छ। सो हिँड्दाखेरि एकदमै ध्यान दिएर हिँड्नुपर्ने हुन्छ बाटोमा हिँड्दा। ल साथीहरू, फाइनली म जिरढुङ्गा काटेर डाँडावरी पाखा आएको अवस्था। यहाँबाट कोर्याङ साइड पनि हल्का देख्न पाइन्छ, डमरा साइड, पारी डाँडा, ओक्याङ, कोर्तीहाट बजार पनि धेरै लुम्पेकसम्म देख्न पाइन्छ साथीहरू। एकदम तल उर्लेनी छ, कालीगङ्गाजी, फुलबारी यस्तो किसिमको छ। त्यहाँ पुल भयो पर्वत जोड्ने, कालीगण्डकी र बराचोर जोड्ने। ल हेर्नुहोस्, पारी फाँटमा धानहरू लह लह हेर्नु साथीहरू, धान पहेँलै पहेँलै हुन थाले, धान पाक्न थाले छन्। त्यो छ सर निकै रमणीय मनमोहक छ साथीहरू। टन्टलापुर घामले गर्दाखेरि प्रष्टसँग देखिएन हाम्रो स्थानीय बजार पूर्तिघाट बजार। त्यहाँ परि गुल्मी र पर्वत जोड्ने पक्की पुल पनि देखिएको छ। यसलाई अलि जम गरेर हेर्दा मोबाइलको क्यापेसिटी अलि राम्रो हुनुपर्ने छ साथीहरू। अल्ट्रा भए एकदमै राम्रो देखिन्थ्यो होला, तैपनि देखिएको छ। पुलो वहाँ देखिएको छ टक्क लगाएर। यस्तो खालको नागबेली आकारमा कालीगण्डकी नदी सरल बग्दै गएको देख्न सकिन्छ हामीहरूले। आजभोलि त साथीहरू जताततै डाँडा ओडी डाँडा परी गैरा खाल्सा जहाँ तहीँ पुरा घाँस लह लह छन्। पहिला पहिला घाँसको यति दुःख हुन्थ्यो, घाँस खोज्दै हिँड्न पर्थ्यो साथीहरू, चोर्न पर्थ्यो, ओहो देख्यो भने गाली गर्ने। आजभोलि त काटेर लैजाऊ फेरि जहाँ काटे पनि यस्तो अवस्था नै आउनु पर्ने रहेछ साथीहरू। के गर्ने अब, गाई दिया पनि दिँगा बाछा पाल्न छोडे, थोरथोरै पाल्ने, सानो परिवार अरे सुखी परिवार, छानो पुरा तिनका अनि पक्की घर। त्यति भएपछि अब घाँस पानीको दुःख नि भएन, गाई दिया कम भएपछि अब एक हिसाबले सुख पनि छ। ल पुरा खरबिरै खरबिर छ, जङ्गलैभरि घाँसै घाँस यस्तो। साथीहरू घाम निकै चर्केछ, घामले पोलिरहेको छ मलाई। नयाँ आउने साथीहरू हुनुहुन्छ भने नयाँ आउने साथीहरूले यसो सपोर्ट जनाइदिनु होला। मेरो बलटामी मगर युट्युब च्यानल सब्सक्राइब गर्नु होला, फेसबुकमा पनि फलो गर्नु होला। साथी हुनुहुन्न भने फलो गरेर पनि जोडिनु होला। यही भन्न चाहे छिटो छिटो पुगेर छिटो छिटो फर्केर आएर सुनगाभाको कार्यक्रममा उपस्थित जनाउनु पर्ने छ क्या साथीहरू। त्यही भएर है त साथीहरू। ल साथीहरू, म अब यता उपल्लो कोर्याङको साइडमा आइपुगेको अवस्था, नजिक नजिक गाउँको नजिक नजिक आइपुगेको छु। र मैले अब अगाडिको भागको दृश्यहरू हाम्रा साथीभाइहरूलाई म देखाउन गइरहेको छु साथीहरू। ल है हेरौँ है अगाडिको भाग के के छ त, कस्तो छ अवस्था है त, सरर है। यहाँबाट पहिला पर्वतको भाग हेरौँ, पारिपत्तिको हल्का जुम गरेर यस्तो हेरौँ। धेरै जुम गर्दाखेरि नि फाट्छ साथीहरू, बुझ्न सकिँदैन। यस्तो छ अवस्था, डाँडा काँडा अलि माथि यस्तो अँध्यारो अँध्यारो छ क्षितिजमा हेर्दाखेरि। यहाँबाट तलतिर हेरौँ है साथीहरू, पुरा खेतबारी छन्, धान रोपेका गैरी खेत। ल हेर्नुहोस् त साथीहरू, ठाउँको नाम के के भन्छ मलाई थाहा भएन है साथीहरू। माथि त कोर्याङ डमारा नै हो। ल हेर्नुहोस् है, टक्क लाएर यता हेरौँ सर। अनि यता पाखा घुम्दा एकचोटि टक्क लाएर। ल हेर्नुहोस् साथीहरू, डमारा साइडसम्म देखिएको छ, माथि कोट डाँडासम्म देखिएको छ साइड। ल हेर्नुहोस् त यस्तो छ। यसलाई म अझै पल्लो डाँडामा गएर है के भन्छ, पहरा तारे भन्छ के भन्छ हो, त्यो डाँडा गएर म देखाउने छु। साथीभाइहरूको घरहरू पनि पर्छ होला यहाँनिर, साथीभाइहरूले मलाई चिन्नु पनि हुन्छ होला। सबैजनालाई मिस गरिरहेको छु है साथीहरू। साथीहरू सबैलाई म एकमष्ट रूपमा अब सबै दर्शकहरूलाई म साथीहरू भनेर सम्बोधन गरिरहेको छु, अन्यथा नलिनु होला, स्वीकार्नु होला है त। साथीहरू मलाई वाह वाह भन्ने खालका भिडियोहरू बनाउनु त आउँदैन, कन्टेन्ट राम्रो हुनुपर्छ, क्रिएसन गर्न जान्नुपर्छ भन्छन्। आफू त यस्तै छ साथीहरू, सामानहरू पनि त्यस्तै त्यस्तै छन्, हल्का फुल्का काम चलाउ हो। आफू हिँड्दाखेरि देखेका कुराहरू अनि काम गरेका कुराहरू यही नै टिपेर मैले साथीहरू माझ पस्किने गर्छु। त्यसैले मेरो कहिले हिँडेको कुराहरू आउँछ भिडियोहरू, कहिले नदी किनारमा काम गर्दै गरेको, कहिले फर्निचरमा काम गर्दै गरेको, कहिले कुनै प्रोग्राममा नाचगान गरेको, यस्तै यस्तै हुन्छ साथीहरू। मेरो त्यस्तो फरक खालको कुरा छैन, त्यही नै हो मेरो भिडियोहरूमा हुने। अनि मनपर्छ हेर्नुहोस्, मन पर्दैन नहेर्नुहोस् है त साथीहरू। ल साथीहरू, ए तारेपरा भन्ने यही होला सायद, यस्तो खालको तारेपरा छ क्या, यही नै हुनुपर्छ। म यो बाटो पनि करिब विगतमा भनौँ न विद्यार्थी कालमा, विद्यार्थी जीवनकालमा लगभग 6 देखि 10 सम्म पढ्दाखेरि 10 वर्ष हिँडेँ होला। साथीहरू यहाँ गाउँ आयो है, नजिक नजिक आयो। कतिपय साथीहरूले घर देखे पनि देश विदेशमा हुनुहुन्छ भने पनि चिन्नुहुन्छ आफ्नो गाउँठाउँ। म देखाउँदैछु यसरी जुम गरेर। यहाँ हामी माटो लिन आउने ठाउँ पनि हो, रातो माटो देखिएको छ। पहिला पहिला आउँथ्यौँ यो दसैँमा, आजभोलि त प्रायः जसोले गेरु प्रयोग गर्न लागे, त्यो हुनाले पनि रातो माटोको प्रचलन हद्दै हद्दै गएको छ। ल हेर्नुहोस् साथीहरू, जति जति म नजिक नजिक आउँदैछु गाउँघरको त्यति त्यति प्रष्ट घरहरू देखिन थालेका छन्। ल हेर्नुहोस् त, आजभोलि त पुरै निलै निलो टिनका पाटाहरू, घर नयाँ नयाँ बन्न थालेछन्। म यता नआएको पनि धेरै भयो साथीहरू। यो बाटो खासै हिँड्ने काम पर्दैन। आज काम विशेषले आउँदा यो बाटोमा देखिएका दृश्यहरू मोबाइलमा कैद गरेर साथीहरूमाझ ल्याउने जमर्को गरिरहेको छु। यहाँ पहिला पहिला बाबासँग, बाबा साथमा त हुनुहुन्न, सम्झनामा हुनुहुन्छ, मनमुटुमा हुनुहुन्छ। बाबासँग यो ठाउँमा आइन्थ्यो। प्रशस्तै मात्रामा यता केटुकी पाइन्छ। केटुकीलाई काटो, अनि त्यसपछि कुवामा लगेर पानीमा लगेर गाड्ने, अनि मुङ्ग्रोले पिट्ने, त्यसपछि धोइ पखाली गरेर सेतो पटुवा आउँथ्यो। त्यो पटुवाको हामीले सारङ्गीको तार, सारङ्गी रेत्ने तार पनि बनाइन्थ्यो हामीले, र्याइँ र्याइँ सारङ्गी पनि जमाना चलाइयो। के के गरियो गरियो बालापनमा त सबैले आफ्ना आफ्ना क्रियाकलाप गर्नुभयो होला, सम्झनुहुन्छ। म पनि त्यही कुरा सम्झेँ बालापनको। त्यही भएर केटुकीको गाँजा पैसा हुन्छ भनिदिँदाखेरि छोराहरूले कहाँ हुने रहेछ र भनेर खोर्सिन्थे अरे, कुरा नबुझेर। त्यसलाई सिस्टममा लए पो बनाए, चिज बनाएपछि बल्ल पैसा हो कि, त्यत्तिकै त केटुकी कहाँ पैसा हुन्छ र। बाबाहरूले भन्नुहुन्थ्यो। पहिला पहिला केटुकीको नाम्लो बरियो बनाएर जिम्रीघाट मेला लाग्ने अरे, जिम्रीघाटमा बेच्नुहुन्थ्यो अरे लगेर भन्नुहुन्थ्यो। आजभोलि त पुरा बजारिया सिस्टम आयो, के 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 सुत्लिका अरे, के के हो के के बजारबाटै आउँछ आजभोलि त बरियोहरू। ल यहाँबाट अझै दामी देखियो साथीहरू घर कलाएर। कोही न कोही त यो घरका साथीहरू मसँग पनि फेरै हुनुहुन्छ होला। त्यो जम गरेर देखाउनु उतातिर नि घर छ। घामले गर्दा कस्तो कस्तो भयो कि साथीहरू, अलि राम्रो देखिएन है। साथीहरू यहाँनिर अमलाको बुटा, ठुलो बुटा रहेछ, लपक्कै फलेको रहेछ। यो अमलामा भिटामिन सी एकदमै बढी मात्रामा पाइन्छ। त्यसैले हजुरहरूलाई रुगाखोकी लागेको बेलामा अमलाको 4-5 दाना खानुभयो भने एकदमै राम्रो हुन्छ। यसले मलाई हुने गरेको छ, सायद तपाईँहरूलाई पनि होला। ल म यहाँबाट अब अगाडि जाँदैछु। यो कोर्याङको गाउँलाई म पछि पछि पार्दै म अब चापाखोरतिर ओह्रालो झर्ने क्रममा हो पारी गएपछि है त साथीहरू। घामले एकदमै पोलेको छ, आँखा पनि अलि सिधा हेर्न दिएको छैन, त्यही भएर मैले यो चस्मा लगाउने गरेको। तर चस्मा लगाउँदाखेरि फेरि मोबाइलमा के आयो के आएन देखिने चाहिँ नै के दृश्यहरू, त्यही भएर काट्ने गर्छु, कहिले लगाउने गर्छु। यस्तै छ साथीहरू, के गर्ने। साथीहरू म यतिखेर कोर्याङको डमारा गाउँलाई काटेर अब यो चापाखोरतिरको बाटो ओह्रालो लाग्दैछु। यहाँ एकदमै शीतलताको महसुस भयो, सिरिसिरी हावा पनि चलिरहेको छ। ठुल्ठुलो रुखहरू, सदाबहार रुख रहेछ यहाँ। यो स्वामी हो क्यारे, बाँसहरू रहेछन्, एकदमै राम्रो राम्रो टुराहरू तुसाहरू निकालेको छ बाँसहरूले। म यहाँबाट अब ओह्रालो झर्दै झर्दै चापाखोरसम्म जाने हो, त्यहाँ काम छ, त्यो काम सकाएर फर्किहाल्ने हो। यहाँ भने एकदमै ज्यानलाई शीतलो महसुस भयो। यहाँबाट पारी हेरौँ, स्कुलभन्दा तलको साइड पनि देखिएको छ। ओ उहाँ प्रतीक्षालय पनि रहेछ साथीहरू, त्यहाँनिर टक्क डाँडोमा देखिएको छ। सिरिसिरी हावा चलेको एकदमै शीतलताको आभास महसुस भएको छ, एकदमै मिठासपन वातावरण छ यहाँनिर। अब अलि अघि गएपछि त फेरि घामै घाम छ, तलसम्म घामै घाम छ यसरी। ओ त्यो बाटो, ओ उहाँको चौतारी छ, त्यहाँ के छ, बर छ त्यहाँ, त्यहाँनिर गएर म त्यहाँबाट अगाडिको भिडियोहरू यसो गर्छु है त साथीहरू। त्यहाँसम्म अब म सरासर गएँ है, ल बाई। साथीहरू पारीबाट ओह्राली लाग्दै गरेको बेला शरीरले शीतलता महसुस गरेको थियो। यति बेला भने शरीरले हल्का हल्का तातोपनको महसुस गरिरहेको छ, किनभने घाम एकदमै तन्तलापुर छ, सिधा हेर्न पनि देखिँदैन, माथिबाट घामले पोलिरहेको छ। तातो बाफ पनि चलेको हो कि जस्तो पनि भान भइरहेको छ। सायद विज्ञानको साहित्यिक भाषामा लु चलेको भन्छ क्यारे। पारीबाट देखाएको चौपारी आउन अझै 30-35 मिटर अगाडि छ, तर मैले यहाँबाटै साथीहरूमाझ फेरि देखिने प्रयास गरिरहेको छु। यति बेला म यो खड्गोटको तल्लो बेल्टमा भनौँ न दारावरी दारापरी भन्ने गरिन्छ नि, दारावरीको बेल्टमा छु। र यहाँ मैले पुरानो पाठ्यक्रम 56-57 सालमा मैले एसएलसी दिएको हो। त्यति बेलाको साथीहरू यो क्षेत्रमा धेरै हुनुहुन्छ। यति बेला मैले यसै क्षेत्रमा हिँड्दै गर्दाखेरि धेरै साथीहरूलाई मिस गरिरहेको अवस्था छ। र यस ठाउँको भिडियो पनि ती मेरा प्यारा आत्मीय साथीहरूलाई समर्पण गर्न चाहे। साथीहरू धेरै धेरै शुभकामना छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोला, हाँसी खुसी स्वस्थ रहनुहोला, शुभकामना भन्न चाहे। कता कता हुनुहुन्छ, यदि यो भिडियो साथीहरूले देख्नु भएको छ भने अवश्य पनि उपस्थिति जनाउनु हुनेछ भन्ने मलाई विश्वास लागेको छ। र साथीहरू, म यतिखेर अगाडि बढ्दै बढ्दै यहाँ चौपारी बरको बुटानेर आइपुगेको छु र बाँकी अगाडिको भिडियो म देखाउन गइरहेको छु। साथीहरू हेर्दै गर्नुहोला यो भिडियो। साथीभाइहरूलाई म आइरहेको बाटो यस्तो छ, पछाडि फर्केर माथिसम्मै देखाउँदैछु। माथि भुइँटोड्के भन्छ क्यारे तोलाकोट साइडतिर, यता देउराली भयो, त्यहाँनिर माथि देउराली मावि पनि छ, त्यसको यता पछाडिपट्टिको भाग। अहिले त हेपो पनि यहीँ माथि छ, जुन निर्माणको अन्तिम अवस्थामा छ, यहाँबाट देखिँदैन, पक्कै पनि त्यही डाँडोभन्दा अलि उता पाखा छ। र म यहाँ यो चौपारीमा केही बेर विश्राम गर्छु। यस्तो अवस्थामा यो बर छ साथीहरू, यहाँ तपाईँहरूलाई यस चौपारीले, यस बरले सम्झिरहेको छ। यहाँ शीतल खाने बिसाउने मेरो आश लाएर बस्ने मेरा प्यारा प्यारा साथीभाइहरू कहाँ जानुभयो भनेर यो शोकमा तपाईँहरूको प्रतीक्षा गरिरहेको छ। चाडबाड पनि आउँदै गरेको छ। यो बाटो आउँदै गर्दा पस्नुहोला साथीहरू, विश्राम गरेर जानुहोला यो चौपारीमा भन्न चाहे। म पनि यहाँनिर यसो बस्छु साथीहरू, आरिस लागेर। साथीहरू उकाली ओह्राली गर्दा भनौँ न, चाहे स्कुले जीवन होस्, चाहे गोठालो जीवन होस्, चाहे किसानी जीवन होस्, हरेक चिज गर्दा यो बस्ने ठाउँ हो। आजभोलि यो ठाउँ पुरानो हुँदै गइरहेको महसुस भयो, किनभने नयाँ नयाँ बाटोहरू अलि पर अलि दायाँबाट फन्को मारेर गएका रहेछन्। यो भने एकलै डाँडोमा ध्रुवतारा जस्तो भएर एकलकाठे भएर नतमस्त रहेर उभिरहेको छ। हुन त यो सदाबहार रुख बर जहिले हरियो, अलि पर त्यहाँ एउटा सप्रिन नसकेको सदाबहार स्वामीको रुख पनि रहेछ। कुनै साथीहरूले धर्म गर्न चाहनुहुन्छ भने, सेवा गर्न चाहनुहुन्छ भने कृपया थोरै मल ल्याएर त्यहाँ फिल्डमा राख्नुहोला, एकदमै सपाउनेछ, सप्रिनेछ। यहाँ गेग्रेतो पनि बढी भएको हुनाले पनि, ढुङ्गा भएको हुनाले पनि सप्रिन सकेको छैन। यो पुरानो ठाउँलाई संरक्षण गर्नुपर्छ, हरियाली बनाउनुपर्छ साथीहरू, यही भन्न चाहे। यसो मनको गन्ठन मन्थन है साथीहरू, अन्यथा नलिनु होला। यो विश्राम पनि हुने साथीहरूसँग त्यत्तिकै टक्क हेराहेर गर्नभन्दा यसो बोलेर बातचित जस्तो पनि हुने भनेर है साथीहरू, अन्यथा नलिनु होला। पात हाँगाहरू खासै नआए पनि सायद यहाँ काटेको पनि देखेँ मैले, यो हाँगाहरू माथि हाँगा बिँगाहरू काटेको जस्तो छ। यस्तो काम कसैले नगर्नु होला। यो काटेर गाई बाख्रालाई घाँस खुवाउने, स्वामी पनि घाँस खान्छ क्यारे, खुवाउने काम नगर्नु होला साथीहरू। यो ठाउँ यस्तो नाङ्गो ठाउँमा यस्तो हरियाली प्रकृतिले दिएको ठाउँ, हुन त यो कसैले यहाँ लगाउनु भएको, धर्म गर्नुभएको, उहाँ सायद यहाँ हुनुहुन्छ कि नै, अब कता जानुभयो, तर पनि तपाईँलाई नै पर्खेर बसिरहेको छ है। सम्झनु होला, फर्केर आउनु होला एकचोटि।
यहाँ बसेर विश्राम गरेर जानुहोला, यही भन्न चाहेँ। बाँकी के भनौँ र साथीहरू। ल यहाँबाट पारीको भाग देखाउँदैछु साथीहरू। मोबाइल पनि हल्का हल्का टाटिरहेको छ, यहाँ जुम गरेर अलि देखिन्न कि, टक्क लाएर यता ओकिङ देखियो, ओकिङबाट यता लपटुङ, लपटुङको खेल मैदान पनि देखिएको छ। माथि डाँडा भयो, जोरपाटी, यता छाडीको स्कुल पनि छ देखिएको छ। पर छाडीको भलिबल ग्राउन्ड पनि देखिएको छ। त्यस्तै गरेर के के कहाँ कहाँसम्म देखिएको छ, लिटुङसम्म देखियो, फोक्सिङ पनि देखियो, बसाडा कुनापानी सब देखियो, तल्ला कोरेङको फाँट पनि देखियो है अलिकता बाँकी। र यहाँ तल चाहिँ खमारी पाटा है साथीहरू। म जाने त अलि यता है, चापाखोर यहीँ तल हो। यस्तो अवस्थामा छ यताको दृश्य साथीहरू। माझ यो पनि देखाइसकेँ। ल त साथीहरू, अब भिडियो पनि धेरै लामो हुन्छ, तल गएर केही काम थोरै कामभन्दा पनि जानकारी गराइहालौँ। के भन्दा पाँचवटा पलङ भनौँ न, खाट चारपाई बनाइदिएको, यहाँ फिट गर्न अलिकति ढौ भएछ र रेन्ची पनि नभएको हुनाले फिट गर्न सक्नु भएन, त्यसको लागि म आएको हो। त्यति काम सकेर म फेरि घरमा फर्किहाल्ने हो, किनभने उता खेल मैदानमा खेल भइरहेको छ। साथीभाइहरूले गुनासो गर्नुभएको छ, यस्तो खेल हुँदा पनि तपाईँ कता कता भन्नुभएको छ। त्यहाँको साथीभाइहरूको मन पनि राख्नु छ, सबै इष्टमित्रको गुनासो मेटाउनु छ, त्यही भएर धेरै भुल्न चाहिनँ। ल है साथीहरू, अब ज्यान बिस्तारै बिस्तारै ओह्रालो एकदमै शीतल भयो, शीतलताको महसुस भयो, आनन्द भयो यहाँ बसेर म। अब धन्यवाद छ यो ठाउँलाई, यो बरको बुट्टालाई छहारी दिएर मलाई शीतलता प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहेँ। केही दिन अघिको पानीले यहाँनिर भने मोटर बाटो अलिकति बिगारेको रहेछ, बनाउनु पर्ने रहेछ। यहाँ यस्तो यो डाँडो त खानी हो साथीहरू, यो एकदमै गिट्टी बालुवाको लागि यो एक नम्बरको खानी छ यहाँ। हुन त यो व्यक्तिगत स्वामित्वमा छ होला हुन त यो ठाउँ, त्यही पनि मलाई त्यति थाहा छैन, हुन पनि सक्छ नहुन पनि सक्छ। तर यो ठाउँ भनेको गिटी बालुवाको लागि एकदमै निर्माणको लागि गिटी बालुवाको एकदमै प्रशस्त मात्रामा छ है यो डाँडा। त्यति ठ्याक्कै उकालो पनि छैन, यत्तिकै यिनीहरू डाँडोलाई टक्क हामीले निकासी गर्न सकिन्छ, यो बेचेर आम्दानी गर्न सकिन्छ, यसबाट आम्दानी भएको चिजले यहीँ केही गर्न सकिन्छ। ल हो, यहाँ झन् ठुलो डुन्डुर परेछ नि खाल्टो, यस्तो किसिमको खतरा भएछ साथीहरू बाटो त। ल हेर्नुहोस् त, चापाखोरतिर झर्ने यस्तो बनाएछ, धुन्धुर बनाएछ, बल्ल बिग्रेकै रहेछ बाटो त। ल हेर्नुहोस् चारैतिर सितुङ रहेछ, सिमी झालहरू हो, यस्तो मजाको छ, फुल खेल्न लागेको रहेछ। ल हेर्नु साथीहरू, पुरा तरकारी खेती। यो ठाउँमा छिटफुट रूपमा जुनालोहरू पनि रहेछन्। जुनालो पनि एकदमै फुला उठ्छ, खान मिठो हुन्छ साथीहरू। मलाई त, तपाईँहरूलाई पनि कस्तो हुन्छ है। ल साथीहरू, म फाइनल्ली गन्तव्यमा आइपुगेको अवस्था है। यहाँनिर देखिहालेँ, म घर पहिला लगाइहालेँ है। फाइनल्ली आइपुग्यो छोरा, आइपुग्यो यहाँनिर। ल नमस्कार है, नमस्कार सबैलाई होलसेलमा।
लाइक गर्दै हिँडेको त होइन,
ल हे साथीहरू, ल म यहाँ आइपुगेँ। ल ट्याक्कै घरमा हो, केही बेर काम गरेर जाने है। ल धन्यवाद।
लाइक गर्दै हिँड्ने।
तेरिको भिडियो त बनाउनु पऱ्यो नि नजर ठाउँ ठाउँमा। नमस्ते साथीहरू, म यति बेला चापाखोरबाट पनि फर्केर जुरे ढुङ्गामा आइपुगेको अवस्था। यहाँ एकछिन विश्राम लिइसकेको छु, हल्का पसिना पनि ओभाइसकेको छ। तर जाँडाभन्दा आउँदा घामले एकदमै खायो साथीहरू, उकालो पऱ्यो, कोरे निस्कन धमारा निस्कन साह्रै खायो। अब लगभग लगभग हिँड्ने बेला भयो साथीहरू। ल त साथीहरू, यहाँसम्म आएर भिडियो हेर्ने दुःख कष्ट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न र भिडियो मनपर्छ भने लाइक कमेन्ट गर्न पनि नबिर्सनु होला। यति भन्दै अर्को भिडियोमा पुनः उपस्थित हुने बाचासहित आजलाई बिदा हुन चाहन्छु। हस् त साथीहरू, बाई बाई, नमस्कार।